नमस्ते, सिनेदर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म रक्षा बस्नेतको तर्फबाट हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी चर्चा गर्नेछौँ नायक पल शाहको केसको बारेमा। नायक पल शाह विरुद्ध एक गायिकाले जबरजस्ती करणी सम्बन्धी मुद्दा दायरा गरेदेखि नायक शाह सम्पर्कहीन भएका थिए। जिल्ला अदालत तनहुँबाट पुर्जी लिएर नेपाल प्रहरीले नायक शाहको खोजी गरिरहेको थियो। उनलाई सम्पर्कमा ल्याउनका निमित्त उनका नजिकका व्यक्तिहरू निर्देशन सुदर्शन थापा लगायत अन्य चलचित्रकर्मीहरूसँग सोधपुछसम्म गरे। गत बिहिबारदेखि प्रहरीको हातमा पर्न नसकेका शाहले आज सामाजिक सञ्जाल मार्फत आफै आज प्रहरी सामु आत्मसमर्पण गर्ने जानकारी दिए।
घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जेन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबैले को गार्जेन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत गाउँछु दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ।
नायक पल शाहद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुईले सोचे भन्दा बढी अत्याधिक मात्रामा दर्शक तानिरहेको छ। हलमा उक्त चलचित्र हेर्न आउने दर्शकको रुवावासी चलिरहेको दृश्य त हामी सामाजिक सञ्जालभरि हेर्न नै सक्छौँ। हलमा कतिले नायक शाहको विपक्षीलाई गाली गर्दै रोए त कतिले विपक्षीलाई मुर्दाबाद भन्दै पललाई हाय हायको नारासम्म लगाए।
तपाईँहरूको यस्तै मायाले गर्दा आज म यस्तो गीत गाउँछु। पल शाह, पूजा शर्मा।
नायक शाह आज तनहुँ प्रशासनमा उपस्थित भइसकेका छन्। पललाई निर्दोष कि दोषी भन्ने फैसला त कानुनले गर्ने नै छ। र नायक पल शाहलाई यहाँहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहोला। यति बेलासम्म हाम्रो भिडियो हेरेर बस्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने हाम्रो च्यानल सिनेदर्पणलाई पनि सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै दर्शक सामु पुर्याइदिनुहोला।